नमस्ते and जेदो everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी जाँदैछौँ फ्यामिली ट्रिपमा। यो चाहिँ हाम्रो फर्स्ट फ्यामिली ट्रिप हो। हेर्न सक्नुहुन्छ, यहाँ हुनुहुन्छ मेरो पछाडि मेरो राम्रो राम्रो मान्छेहरू। अनि हामी चाहिँ घोराइभन्दा यतैतिर आइसक्यौँ, नेपालगञ्ज जाने बाटोतिर छौँ। अनि हामी चाहिँ कहाँ जाँदैछौँ भनेर भन्छन् मेरो भदैनीले।
हामी जाँदैछौँ चिसापानी।
चिसा। अनि हाम्रो मायालु र दाई चाहिँ गइसक्नु भएको छ अरे, जानु भइसक्यो अरे पहिला नै। अनि हामी चाहिँ गएनौँ, भाउजू, म अनि अनिस चाहिँ भित्र सुतिरहेछन्। त्यो इन्ट्रो चाहिँ अगाडि नै मैले त्योतिर बनाउने भनेको थिएँ कि घरमै। म नखाने बेबी, thank you, म खाँदिनँ त। अनि गाडीमा बसेको क्या निन्द्रा लगाइरह भने गाई, हामी निदाउँदै निदाउँदै आइरहेको थियौँ। अनि अहिले चाहिँ हामी बाटोमा रुकेको छौँ, त्यही भएर चाहिँ हजुरहरूलाई देखाएको। अब गाडीमा गएपछि फेरि त्यही हो, सुत्ने नै हो। अनि अब एकछिनमा फेरि बाटोमा के के हुँदै गर्छ, केही भयो भने म हजुरलाई देखाउँछु, हेर्दै गर्नु होला है त। अनि यहाँ चाहिँ दाइले गफ लाउँदै हुनुहुन्छ, यहाँको एकजना हजुरबुवा हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ पुरै घरहरू, यो घर चाहिँ खुल्ला खाएकै त्यसै नै छोडिदिनु भयो। अनि त्यही भएर यहाँको मान्छेहरू कता जानुभयो भनेर चाहिँ दाइ कुरा गर्दै हुनुहुन्छ।
किनकि सर्प पनि पाइन सक्छ।
सर्प पनि पाइन सक्छ।
सर्पै बसेर होला घर।
होला सायद, जङ्गल छ नि त, छ होला सर्प। कस्तो लागिरहेको त नि तपाईँलाई अनि घुम्न जान पाउँदा? रमाइलो लागिरहेछ। तपाईँ के खाँदै हुनुहुन्छ? चुप्पा के हो यो? चुप्पा चुप्स।
यस्तै बर्खा जस्ता अलिअलि चाल पाउँछु बाजेर अलि।
अनि गफ लगाइदिँदै हुनुहुन्छ।
हामी बनाऊँ न हो।
हाम्रो दाङ घोराइबाट हामी। घोराइ त अब हाम्रो भाइको त्यहाँ कुन ठाउँमा भयो? त्यही अदालतको छ त वकिल। ए हजुर, मेरो भाइको छोरो हो।
अनि यस्तो बनाऊँ।
कस्तो? ए ल ल ल गाइज, हामीले चाहिँ एउटा भिडियो बनाउँछौँ है त। ल गाइज, यहाँ चाहिँ हाम्रो टिकटक बन्दैछ, हेर्न सक्नुहुन्छ हामीले स्ट्यान्डमा लगाएर। अनि भाउजू यहाँ बस्नुभयो, अनिस चाहिँ भित्र सुतिरहन्। ल गाइज, अब चाहिँ हामी निस्किन थालेको। हामीले एउटा भिडियो बनाइसक्यौँ। यति धेरै गर्मी छ नि घोराइ हेरिकन त, यतातिर त लास्टै गर्मी छ क्या गाइज। गाइज, हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसक्यौँ। बोर्ड चाहिँ अलिकति पछाडि छुट्यो, मैले भिडियो बनाउँदा अलि ढिलो भयो क्या। अनि यता हेर्न सक्नुहुन्छ, मजाको छ।
हेर्नु, बाघ आयो।
बाघ आयो, बाघ।
बोर्डमा।
बोर्डमा छ गाइज त्यहाँ। यहाँ चाहिँ हाम्रो अमरले पढ्नु भइरहेछ।
स्वागत छ।
अनि हाम्रो अनिस चाहिँ सुतेको सुतेछन्। अनिस गाडीमा पस्यो भने निन्द्रा लाग्छ अनिसलाई सबसे धेरै। अनि कस्तो लागिरहेछ त नि हाम्रो अमोदलाई? मैले अघि सोध्ने बिर्सेछु, यता हेर्नुहोस्। रमाइलो लागिरहेछ। अहिले चाहिँ हामी बर्दिया अरे बाँकेको यहाँ चेकपोस्टमा आएको छौँ। चेकपोस्ट भन्दाखेरि पनि आर्मीहरू बस्नुभएको रहेछ। अनि यहाँ चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ क्या। अनि हामी नथाहा पाएर त्यो अगाडि आएको थियौँ, अनि उहाँहरूले चाहिँ बोलाएर इन्ट्री गर्नुपर्छ भन्नुभयो। अनि त्यो दाइ जानुभयो। अनि बाहिर चाहिँ एकदम गर्मी छ गाइस। अघि हामी एकछिन निस्केको, क्या गर्मी भइदिएर भने होइन बेबी। अघि चाहिँ हामी घरबाट निस्किनेदेखि सुत्न थालेको, बेबी र म अघिसम्म उतासम्म सुतिरहेको थियौँ। अनि अहिले चाहिँ हामीलाई निन्द्रा लागेको छैन। कतिखेरदेखि सुरु सुत्छौँ?
गाइज, एउटा मेन कुरा चाहिँ म भन्छु है, हाम्रो चाहिँ एक दिन बस्ने हो है हाम्रो यता, हामीहरू यता।
त्यही हो मेन कुरा तपाईँको।
हजुर।
अनि त्यहाँ चाहिँ त्यहाँ इन्ट्री गर्नुभएछ। स्टार्ट अफ फायर जानुभएको रहेछ, त्यही भएर यो मिरर खोलिरहेको छैन, तर म तपाईँहरूलाई ढोकै खोलेर देखाइदिन्छु। त्यहाँ हुनुहुन्छ गाइस दाइ चाहिँ। बाहिर चाहिँ के गर्ने?
मामा, मम्मीले माग्नु भएको।
हेर्नु त यसरी रे। आफूलाई मोबाइल चाहियो, अनि त्यसपछि मम्मीले मोबाइल माग्नु भयो भने मम्मीको हातमा भइदिएर यत्तिको बाठो हुनुहुन्छ है हाम्रो अमोद।
मागिदिनु भएको के?
मागिदिनु भएको छ कि मागिदिनुहोस् हो।
उता पनि देखाउनु पर्छ क्या हो कि
1.5 वर्ष पुरानो भएको।
मेरो भैया बुढी
बोबारो यहाँ टाइम लाइन हुन्छ जस्तो लाग्यो कि मलाई।
टाइमलाइन भनेको के हो?
यति टाइममा चाहिँ हामी उता गइपुग्नु पर्ने भनेर उता यहाँले उता चिट जस्तो ल्याएर आउनु भइरह उता दिनुहुन्छ होला नि। यहाँ चाहिँ कति बेला आइपुग्ने, मैले त्यो कहाँ देखेको थिएँ कि भिडियोमा कोही भ्लगरले राख्नुभएको थियो।
होका हिँड्यो भइस ऊ बाबु।
त्यही हो जस्तो लाग्यो।
ए फुकेन रहेछ। अनि पहिला
एन्ट्री चाहिँ
कता सर्ने तै
गाडी नम्बर, लाइसेन्स नम्बर।
अनि कति टाइममा जाने भनेर होला नि, कति मिनटमा पुग्नुपर्छ अरे?
खै यो सँगसँगै जानु होला भन्नु के हो?
त्यहाँनिर
कता रहेछ?
ऊ नकार रास्ताको अझ बाइकहरूलाई त मेन यसो ठुलो गाडीहरू अनि गाडीहरूको बिचबाट त्यो पठाउँदो रहेछ कि बसालेर, मजाले बसालेर, किनकि अलिकति निकुञ्जको छेउनेर त अट्याक हुनसक्छ भनेर होला नि।
ए
बेबी के लेखेको थियो अरे बोर्डमा?
Save the bag.
Save the tiger लेखेको थियो होइन, अनि हाम्रो छोरीले त सेभ the बाघ रे। हाम्रो नानीलाई आधी बोर्डिङ आधी नेपाली स्कुल पढाएको असर देखे जस्तो छ है बेब। यस्तो पनि मजाले के पढेको बेबी।
Save the bag.
Guys हामी चाहिँ एकदमै स्लो मोसनमा गइरहेछौँ किनभने दाईलाई चाहिँ त्यहाँ आर्मी सरहरूले भन्नुभयो अरे अलि बिस्तारै जानु होला भनेर। अनि यहाँ चाहिँ अरू गाडीहरू पनि बिस्तारै बिस्तारै लिएर जाँदै हुनुहुन्छ र हामी पनि बिस्तारै बिस्तारै जाँदैछौँ। अर्को चेकपोस्ट नपुगुन्जेलसम्म, किनकि यहाँ चाहिँ अलि वन्यजन्तुहरू हेर्ने चोकसोकरबार गर्ने भएर होला सायद, कहिले गएर अलि स्पिडमा गएर ठोकिदेला भनेर होला नि।
बाबु
के रे? खर्खर नआउने जस्तो कि बाँकी।
म कुखुरा मी म चाहिँ के
अब भाउजू जिस्केर त्यो च्याउ पसल्छ भन्नुहुन्छ अनि हामी हाँसिराख्नु त्यसले गर्दाखेरि। बेबी के खेला ल हामीले हामी
अन्तर्राष्ट्रिय।
अन्तर्राष्ट्रिय होइन के के अरे
अन्तराज
मलाई भन्न आएन भनेर
अन्ताक्षरी।
अन्त
अन्ताक्षरी खेला ल हम गाइज।
अन्त
अनि यहाँ चाहिँ तिनजना हुनुहुन्छ मेन मान्छेहरू, अनि हामी अर्को तिन मेन मान्छे, तर एकजना सुतिसक्यो नरेश धनी सुतिरहने गाइज।
यहाँ जानु
मामाको पेन्टिङ गराइदिन्छु है।
मलाई त राम्रो पनि हान्न।
मोनालिसा जसरी अडिनमा
यहीँ अटाउने हो र?
गाडी त्यो पास लिएर आएको छ कि त्यो नआउनेले त अब।
ए
निकालिदिउँ।
एउटालाई मात्रै दिनुहुँदो रहेछ।
कता काम
मम्मी यो
ए त्यही भएर अगाडि उतातिरकोमा पनि त्यो गर्नु भइरहेको थियो कि लस्करै ल्याएर अड्डिनु भएको थियो, अनि एकजनाले गएर देखाउनु भयो नि त्यहाँको लस्करमा जति आउनुभएको थियो नि उहाँहरू पनि, अनि नदेखाइन छिर्नु जानुभयो उतातिर, उहाँले देखाउनु भयो क्या नि।
अक्कले अक्कले खाटे हो।
पछाडिको
गाइस यस्तो छ यहाँ
त्यही हो जस्तो लाग्छ।
मलाई सायद
एउटा उता बाटो उभिए हेर्नु त।
उता हेर्नु कस्तो राम्रो, तर निकुञ्ज भएको ठाउँ चाहिँ कस्तो राम्रो हुन्छ नि।
लास्टै अघि म यता देखाइरहेको छु, बेबीले जता जता भनिरहेको छु नि मैले त्यता त्यता देखाएँ।
उता हेर्नु न डरा पनि कस्तो। यता देखाउनु न, यता झन् हरियो रोड देखाउनु के रोड।
छोरीले साइको बनाएको छिन् मलाई।
बेसरी।
ल सुरु गर भाइ, तपाईँहरूबाट अगाडिबाट सुरु गर। ल आउनु अमोद गाउनुहोस्।
ऊ हेर्नु न त्यहाँ रुखमा हेर्नु न,
मैले मेरो
अँ के नि रुखमा चाहिँ त्यो ल
ट्री हाउस।
मर्जी जेबाट गए पनि
अँ सुरुमा चाहिँ जेबाट गाए पनि अनि लास्ट पछि
ओ अमर बाघ
बोर्डमा छ। अब लगाउनुहोस्, ध्यान नदिने त्यतिर लगाउनुहोस् त।
गाने।
हजुर
बर्दियाको बाघ आयो, बर्दियाको बाघ चोर पछाडि साटला
नै ला ग ग ल
गबाट।
गबाट
ल छोडेर भन्नु छिटो। ए नगरौँ न यसलाई।
गाईलाई चरा गबाट नि
त्यही गरेर गाउँ न, गाईलाई चलाउनु
गाईलाई चराउँदै तिमी भन्दा म पहिला मरुला, म पहिला मर
पहिला त
स्वर्ग जाने बाटोमा कुरौला ए गाईलाई
बर्दियाको बाघ।
यीबाट गाउनु, यीबाट
ई बाबा
दै भनेपछि द भएन।
ड इ दै दै भने इ आउँछ दै।
यीबाट गाउनु म।
ल यहीँबाट गाउनुहोस्, तपाईँहरू मिलेर लगाउनुहोस्। के गाउनुहुन्न?
यीबाट कस्तो गाह्रो पऱ्यो यीबाट फर्स्टमै।
कति सजिलो छ।
क्या तिमीले पनि त्यही सोचिरहेको होला, मैले जे सोचिरहेको छु त्यही।
इनारै आएको, इनारको पानी खाएको,
बल्ल पर्यो निर्माया माकुरी।
हेर्नु न रोड कस्तो राम्रो छ, हिनम हिनम जस्तो।
के जालैमा माबाट गाउने छु यता।
माबाट। मामाले खोजेको केटो
म भन्दा 10 वर्ष जेठो, हुन त विदेशको पिआर छ, पिआरले सबको मन बिगार्छ। छबाट गाउनुहोस्।
छम छम नाचिदेऊ निहुरेर, हातमा
बाबा हल्का सुस्त रे के।
फुल चिउरेर।
अगाडिबाट रबाट।
बाबाले त गीत गाउनु।
रबाट रातो
टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार, फुर्सद भए हजुर भेटौँ शनिबार। आज शनिबार हो। रबाट गाउनुहोस् ल, गाउनुहोस् तपाईँहरू दुईजना फेरि तिनजना।
हेर तिमी साउने, हेर तिमी।
हेबाट पो सुरु भयो त बाबा।
हेले कटाउनु न, र मात्रै भन्नु।
रबाट त नि।
हे हे किन भन्नु?
हे भनेकै छैन मैले।
यो भन्नु।
बारुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।
मार नगाइके।
ल।
न नेबाट होइन।
नेबाट।
नरिसाउ
साउ मितिनी जिउ नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
उबाट।
उबाट।
ऊ हारेर गई यो जितेर गई, नतिजा उसैतिर पारेर गई, हिजो निम्तो दे बस्न दिलमा भयो।
बाबा त
त्योबाट होइन, माबाट।
माबाट नि।
माबाट।
खतरै आउनु लाग्थ्यो फेरि।
मायालु मायालु आँखाले आँखाको इसारा। अब रबाट गाउनु।
रातो टिका।
गाइसक्यौँ हामीले।
गाइसक्यौ?
हजुर, अब तपाईँले नयाँ।
रामा।
रामशैला। ल तिमीहरू गाइसकेनौ।
हेर्नु न यो फोनमा कस्तो राम्रो।
रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
कस्तो माबाट आएको त नि, र र माबाट।
मा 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 मा।
माछी मार
नहोइ दाइ हो आजलाई चतानी, माछी मार न।
नबाट।
कति आएको है न?
नमा।
नम नम नम।
नबाट है।
लगाउनुहोस् तपाईँहरू नबाट।
नम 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 नम।
आउनुहोस् अमत गाउनुहोस्।
नबुझेको होइन तिमीलाई, नचिनेको होइन, नबुझेको होइन तिमीलाई, नचिनेको होइन, फेरि पनि तिमीलाई भुल्ने उपाय नै छैन, उपाय नै छैन।
फेरि नआएछ।
नबाट।
नक नक नक।
न।
नपाए तिमीलाई, नबिर्से तिमीलाई, बिना दिलमा सजाए तिमीलाई।
मम्मी एक्टिङ गरेर मम्मीले कटमा
तिमीलाई।
हामी त एक्टिङ पनि गर्छ।
ईबाट।
ई।
ल गाइज, अब हाम्रो स्वरतिर नजानु होला कृपया गरेर।
कृपया गरेर। ल हेर्नु अर्को पिङ्क
केबाट अरे? नपाए ए यीबाट पिङ्की पिङ्की।
ईबाट इनार उबाट।
हामीले त मैले पढाउनु भइरहेको क्या।
इलाम बजारमा
होइन कि त्यो त्यहाँ पढ्ने बेला हुन्छ नि त्यो।
मन पर्यो मायालु लाखौँ हजारमा।
त्यो युट्युबमा पनि देखान्छ।
फेरि माबाट छ।
खाने खोलीको ल्याउ आइमा त कान्छी
तिम्रै छेउ।
ऊबाट।
हजुर।
ऊबाट उखु।
अँ, ल ल ल, भाउजू गाउनुहोस् ल तिनजना।
उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरी, सुन साइला दाई।
यीबाट हो, ल यीबाट छोड्यो।
यीबाट यी आँखा
मा तिमी छौ, यी मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। ओहो।
दिदी, एउटा कुरा होइन, एक सुहान।
ल ल ल ल, गाउनुहोस् ल।
एक बड़ा आइसक्रीम का गोला आपके ऊपर से आता है और बच्चे समझ के
आ गया।
नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। सही सही।
रबाट।
रबाट।
राम राम।
मरौती राम राम मरौती, तिम्रो रूपै करौती, तिम्रो रूपै करौती।
तबाट।
ती।
अँ, त ता ती जुन भए पनि।
ता ती त ता ती।
सम्झे तिमी पनि हाले आएन भने तिमी र मैले ल्याउने नि।
दहबाट।
तबाट नि।
तबाट।
तारा बाजी यो गाउन पाइन्न।
तबाट।
तराजु।
तबाट तरकारी खान।
खाने त होइन होला म। तिमीलाई थाहा छ?
मासु।
आउँछ कि आन्न?
अन्न अन्न।
पास दिनु, एक पोइन्ट पास समट।
ल पास भयो है, हामी एक पोइन्ट भयो।
टाढा टाढा
मेरी मायालु
बाटो हेर्दै
हिँड बाटो हिँड्नु।
बाबी कस्तो हाम्रो टाढिनु पर्ने दैवको खेल भनी मन बुझाउनु पर्ने। नबाट, नबाट गाइज।
प्लिज पाबाट।
लगाउनु दिउँ न ल, पाबाट लगाउनु ल।
पाबाट गाउनु न।
लगाउ लगाउनु समुद, तपाईँले भन्नुभयो, तपाईँले गाउनुपर्छ अब। यता फर्केर गाउनुहोस्।
त्यो पुरा।
अलिक खतरासँग गाइदिएको भाउ।
ल यता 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 फर्केर गाउनुहोस् के ल।
हातमा हातमा समातेर।
बालीको रातमा हातमा हात समाएर हामी नाच।
तिमी नजान, तिमी नजान,
झन् स्लो हुँदै गयो त तपाईँको। ए।
जोरसँग अब जोरसँग।
ल नाच, नबाट छोडेँ।
नबाट।
ब्याट्री चार्ज गर्दैन र।
अमनलाई भोक लाग्यो नि अमन?
गीत गाउने बेला।
के?
नबाट।
खाइन बिहान छोरा।
होइन, मलाई
नहेर मलाई त्यसरी,
माया बस्ला है बेसरी।
खै कुनबाट गाउनु भएको?
बोलाऊ भन्छौ, म बोलाउनु कसरी माया। यहाँबाट गाउनु।
यहाँबाट आउनु होला, यहाँबाट चाहिँ तपाईँलाई।
यहाँबाट। या।
आउनु अनि पास दिनु।
पास।
नै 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 नै।
गाउनुहोस् न त उसो भए। ए, गाउन देऊ न त, पास नदिने रे। ल अमरले गाउनुहुन्छ अब।
देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि?
अहिले चाहिँ हामी इन्ट्री गर्ने ठाउँमा छौँ। यो चाहिँ सायद बर्दिया जिल्लामा भएको होला है बेबी। दाइ चाहिँ इन्ट्री गर्नु जानुभयो।
सुसु गर्ने ठाउँ रहेछ बिहान।
अहिले सबैजना सुत्नुभएको थियो, अनि दाइ र म मात्रै, दाइ र मैले न्युज सुन्दै बसिरहेको थियौँ। अनि अहिले चाहिँ सबैजना उठिसक्नुभयो।
बानीके मामुको पाखा।
ल गाइस, अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जको बिचमा छौँ बाटोमा। अनि यहाँको चाहिँ स्कुटीको टायर पङ्चर भएछ कि, अनि त्यही भएर हामी चाहिँ राख्न जान थाल्यौँ।
हल्का अगाडि।
सानो भएर स्ट्यान्ड लाउनु।
म माथि आएको एकछिन है।
त्यो चाबी बन्द गरिदिन्छ सर। अब स्ट्यान्ड लगाइदिनु न।
यहाँ बिच बाटोमा रोक्यौँ गाइस हामी चाहिँ। अनि चाहिँ गाडी आइरह। कस्तो राम्रो देखेको भ्यू हेर त नि।
स्ट्यान्ड लगाइदिनु चाबी। स्कुटीको स्ट्यान्ड लगाइदिनु, ठुलो परेन कि त्यही लगाइदिए भइहाल्छ।
अनि यहाँ चाहिँ हामीले स्कुटी राखिसक्यौँ यिनीहरू
तपाईँ यहीँ बाहिर बस्नु।
ल म यहीँ बस्छु नि त नि, केही भन्दैन उसले हरिबिजीले आएको हो भन्ने।
दुईजनाको।
लिनु टाइम गर्दै हेर्नु।
जाउँ।
म्याडम पनि यहीँ बस्नुपर्छ होला सायद।
हजुर।
त्यो ठाउँ छ र छैन?
ल यहीँ बस,
छ, एकजना अटाइन्छ।
अटो एकजना अटो।
नै यहीँ बसिहाल्छु।
नत्र म यहीँ बस्नु।
होइन, अटाइन्छ एकजना, हामी तिनजना मात्रै छौँ।
बस्नु। ब्याग खोलिदिनु न यहाँनिर धरेर गयो।
ल गाइस, अब चाहिँ हामी जान थालेको। यस्तो राम्रो देख्यो भ्यू गाइस। हेर्नु बाटैभरि बाँदरहरू कति धेरै। छोडेनको साथीहरू होइन छोडेन।
गोर्खाहरू साथी भन्नु।
ए छोडेन रुलिनु फेरि कि रुँदैन?
रुन्न।
नदी।
आजभोलि त पानीभित्रै होला।
पानी पनि देखिँदैन म्याडम कहिले काहीँ त।
अँ, पानीमा यस्तो धम्लो छ नि त अहिले बाहिर, त्यही भएर।
म्याक्सिमम् हुँदो रहेछ यहाँ चाहिँ है। यहाँ चाहिँ धेरै पटक त्यहाँनिर छ क्या ऊ
कस्तो राम्रो भ्यू देखेको नि अनिस, हाम्रो अनिस साई साइले।
यहाँनिर हल्का देखियो।
ऊ त्यहाँ छ।
खै
देख्यो हो यहाँनिर।
ऊ त्यहाँ किनारनिर छ।
खै।
थोरै टाउकोमा मात्रै
ऊ हेर्नु त।
ए अँ, मैले देखेँ देखेँ, उता साइडमा चाहिँ रहेछ।
देखिरहेछ।
कस्तो राम्रो देखेको थियो।
खै।
अनि यहाँ चाहिँ फेरि त्यहाँनिर टाइम कार्ड ल्याउन जाँदै हुनुहुन्छ। हामी रोकिरहेको छौँ, हेर्न सक्नुहुन्छ। अनि अमूल्यले भन्नुभएको पानीले भिजाउला अरे बाबालाई, यति माया होइन त मायालु।
माथि।
तिमी पहिला टुर आएको बेलामा यहाँ राति आएको थियौ कि दिउँसो?
दिउँसो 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 थियो, तर हामी सब ड्रेस थियौँ अनि बाटोमा गयो।
किनभने सुतेको?
म टुर जाने धेरै सुत्छु अनि मेरो साथीहरूले काती सुतिस् यो पाल त तँलाई जिउँदै राख्ने हो।
मेरो त अफ हुने बित्तिकै एक इन्च पनि हिल्दैन।
चलाउनुलाई अमल फेरि।
फेरि हामी सिधै टाइम कार्ड नलिएर चिसापानी पुगौँला। अनि बाबा हिँड्दै आउनुहुन्छ।
बाबा रहेछ। हुन्छ, यता फर्किनु। Caesar paper rock.
Scissor, paper, rock.
ल थाप्नुहोस् यसरी, यसरी थाप्नु न।
Double damage.
Scissor, paper, rock.
Shit.
Scissor, paper, rock. Scissor, paper, rock.
अन्त यस्तो गर्नु न। Shit.
Scissor, paper, rock. Scissor, paper, rock.
Amol रुनुहुन्छ अहिले। आइया।
Scissor, paper, rock. Scissor, paper, rock.
आउनुहोस्।
Scissor, paper.
Shit.
मामा दिनु न
ठिकै छ, केही छैन।
मोबाइल।
ठिक छ यार सर, केही छैन।
के भन्नु?
मामाको मोबाइल।
उयो पहिला खेलौँ न तपाईँहरू मलाई लास्ट
Scissor, paper.
थाप्नुहोस् अनि त।
माग्दिनँ।
ल तिमी र म खेलौँ।
के खाना खाँदै म?
सिजर पेपर रक पेला सर्ट सिजर आउ न।
रुनुहुन्छ अमल।
म माग्दिनँ मामा। म पनि
अनि
हामीले टाइम कार्ड ल्याइसक्यौँ गाइस। अब चाहिँ कति मिनटमा पुग्नु पर्ने त्यही?
22 मिनटमा होला सायद।
ए
कति मिनट थियो?
22
1 5 1मा पुग्छु भने जस्तो
ए
5:01।
5:01 भनेपछि त 12-13 मिनट मात्रै।
यता बस्दाखेरि चाहिँ होइन झर्नु होला।
सेफ्टीको लागि ठिकै हो।
हस् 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 हजुर,
हाम्रै लागि भन्नुभयो,
भनेको मान्नै पर्यो होइन।
राम्रै कुरा हो।
फेरि हाम्रै लागि भन्नुभएको हो नि त।
मेरो त बाघ क्या मोद
गइसक्यो जङ्गलतिर, हेर्नु न राम्रोसँग। मिस गर्नुभयो क्या तपाईँले।
कस्तो छ त्यो।
मोबाइलमा ध्यान भएर
ऊ आँखा झिमिक पनि नपार्नु नि फेरि। त्यो त यति फास्ट दौडिन्छ कि तपाईँले त्यो नै गर्न पाउनुहुन्न।
सिधै यतादेखि पाल्नुपट्टि हाम फाल्यो,
खुट्टा बिचमा कतै नि रोकेन बेबी।
गइगयो पाल्नुपट्टि।
सिधै यसरी क्विङ आवाज।
अब त हामी स्क्याम आइरहँ।
मोबाइलमा थाहा पाएँ सुनेर।
थाहा पाइसक्नुभयो?
पहिला चाहिँ रातिमा यो एकजना लेडी चाहिँ बाइकमा आइरहेको बेलामा बाघले खायो भन्थ्यो नि, त्यो यो अगाडि हो।
हजुर हजुर। ए ए हजुर।
यहाँनिर एउटा पुल छ, यो पुलको पारिपट्टि हो।
हजुर हजुर,
ए ए
पाइन्छ।
खाइदिएको स्कुटीमा हिँडेको मान्छेले, बाइकमा हिँडेको मान्छेले।
खाइसक्यो मान्छे खायो।
हिँडिरहेको बेला पनि होइन रहेछ, यो झरेर त्यो यताउति अब पिसाब फेर्ने यताउति चाहिँ हो यहाँनिर हो।
ए
ए ए
गिद्ध
हो यही एरियामा, यही आसपासमा हो कि।
ए ए
हेर्नु न यस्तो छ यहाँनिर, एउटा भित्र लगे त सकियो नि यो तल सायद।
सक्यो।
जरायो देखेँ अरे, त्यही भएर
उता देखेकै छैन।
देखेको छैन। अघि मैले देखेको थिएँ, तिमीले देख्यौ? ऊ त्यहीँनिर
देखेँ
देख्नुभयो म
के हो जरायो देखिरहेको छु।
बच्चाहरूलाई देखेँ। देख्नुभयो?
जरायो नै हो नि त्यो।
ल जाउँ।
कस्तो यता बिचमा
यता बिचमा केही पनि छैन भन न।
घाँस छ।
छोरीले पुरै बाघै देखे जस्तो गरेर ऊ यता बिचमा भन्ने गर्थ्यो। अब टाइम कार्ड चाहिँ हामीले यहाँ देखाउनु पर्ने हो है। अनि यता हेर्न सक्नुहुन्छ, त्यो चाहिँ पार्क उता घुम्न जाने ठाउँ छ कि क्या हो?
कस्तो राम्रो छ।
यो त आरसी भित्र हो।
हाइवे। ए ए आरएसी भित्र।
हेर न कस्तो राम्रो पुल।
अँ भल छ।
अब यहाँ चाहिँ यो ऊ लाग्दैछ, केबुल कार बन्दैछ।
ए ए
ए
यो राजकाँडा भन्ने हो त्यहाँ माथि,
हजुर।
माथि डाँडामा हेर्नु
ठ्याक्कै काठमाडौँको मनोकामना जस्तो कि।
ए ए ए
त्यो हिलमा माथि चाहिँ रिसोर्टहरू सबै, यो हेर्नु यो पोलहरू गाडिसकेको छ नि।
ए ए गाइस, फाइनली हामी चिसापानी कर्णाली पुल प्रवेश गरिसक्यौँ। अनि यो चाहिँ लुम्बिनी प्रदेश समाप्त भइसकेको सिमाना रहेछ। हेर्न सक्नुहुन्छ भिडभाड। हामी होटेलै जान्छौँ होला नि सिधै,
के गर्नु, झर्ने एकछिन।
होटेलै जाऊँ है।
यसो गर्नु सर, अब पारि जाउँ, हजुरहरू पनि गाडी पार्किङ गर्नु, हामीलाई पनि छोडिदिनु, अनि आउनु न यतातिर घुम्न हजुरहरू।
ए अँ हुन्छ।
होटेल त्यो गरेर आउँला, हामी पनि छ, हाम्रो
आउँछु। तल हेर त,
कति
कर्णाली नदी हेर बाबु।
ठुलो छ नि बेसी।
यो बढेको छ।
तल नि पुल छ म्याडम,
पुल छैन सर।
हामी तलबाट आउने जहाँ भन्नु पर्ने यतिको पुल
ए त्यहाँ कोटिया घाटको पुल हो सर,
यस्तै मोटरेबल पुलै छ होइन।
एकदम एकदम मजाको।
कति ठुलो नि मम्मी?
4 किलोमिटरको एउटै पुल छ कि, 3.5 3.5-4 किलोमिटरको छ एउटै पुल।
चार
यसले बनाउन कति घन्टा लाग्यो?
कति
ए कति दिन लाग्यो?
कति वर्षै लाग्यो नि बेबी।
यो चाइनाले बनाइदिए जस्तो लाग्छ बाबु।
जापान।
यो चाहिँ जापान हो।
जापानमा।
जापानले बनाएको।
यो हाम्रो गाडी बनाउने कम्पनीले बनाएको बाबु, देशले। जे पनि खतरा बनाएको छ हेर, जे पनि खतरा बनाउँछ क्या जापान। टेक्नोलोजीमा त खतरा हो नि त।
न्यु इयर बेलामा कि कहिले मैले देखेको थिएँ त्यसमा एउटा भिडियोमा चाहिँ एकदम धेरै।
अँ एकदम भिड हुन्छ न्यु इयरमा, शिवरात्रिमा, होलीमा।
आजभोलि यसो नर्मल डेमै यतिको भिडभाड भनेपछि त
यो त साँझको टाइममा, बिहान हुन्छ भिडभाड चाहिँ, बिहान 10-11 बजीको टाइममा।
हजुर
पुल जहिले भाइरल जस्तै हो क्या।
हामी त्यहाँबाट यही मात्रै हेर्न आइरहेछौँ भनेपछि।
यहाँ यो ठाउँको मौसम पनि कस्तो राम्रो छ कि, न गर्मी नपर्ने चिसो नपर्ने।
हजुर
यहाँ रोक्न दिँदैन होला सर अब।
ऊ त्यहाँ बच्चा त्यो भएको भएर
ठुलो नि मम्मी।
यतापट्टिको साइडमा तपाईँ उतापट्टि पनि रहेछ साइडमा। ल, अब निकाल्नमा हेल्प गरिदिउँ न।
तेरे नखरे उठा दिनु आन्टी मसँग। तेरी ही बात सारे मुझको मुझको चुभने लगे। तेरे नखरे उठाए सनम, तेरी ही बात सारे। तेरे नखरे उठाए।
500 रुपियाँ नास्ता गुजुको छोरीले सुले हुन जुगाइ अमुरले उही।
अँ, भन्दै।
ता लिप्गे भाइ।
अनि उहाँहरूले चाहिँ बाबुलाई चक्लेट खानु भनेर 500 रुपियाँ दिन थाल्नुभएको थियो कि, अनि हामीले पर्दैन भनेर भन्यौँ। अप्ठ्यारो परेको बेलामा त उहाँहरूलाई पनि कति सहज भयो नि त, हामीलाई पनि अब सहयोग गर्न पाएर हामीलाई पनि खुसी लाग्यो।
ओ मामा ननहेर।
नबनाएर त्यहाँ चाहिँ सुँगुर भेटे देखिरहेन, अनि सानो मामाले जिस्काएको अरे क्या, तपाईँ हेर्नुहोस् मामा, तपाईँको साथीहरूले। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ उहाँहरूलाई पुऱ्याएर जाँदैछौँ होटेल।
सिसिटिसी आएका।
गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यौँ होटेल।
हो कि होइन है?
खै भने बेबीले चाहिँ स्विमिङ पुल चाहियो अरे, होइन बेबी? गाइज, अहिले चाहिँ हामी अर्को होटेलमा आएको छौँ। अघि गएको होटेलमा चाहिँ पुरै प्याक रहेछ। अनि त्यही भएर हामी फर्केर अघि हामी स्कुटी बनाउनलाई ग्यारेजमा ल्याइदिएको थियौँ नि, त्यही साइडमा अलिकति यता आएको छौँ। दाइ उता हेर्न जानुभएको, दाइ र अमनले हेरौँ यहाँ चाहिँ पाउँछ कि नै, पाउनु चाहिँ पाएको होला। रुम चाहिँ हेर्न जानुभएको कस्तो छ भनेर।